नमस्कार, म नवराज भट्ट, प्याप्सन काठमाडौँको जिल्ला अध्यक्ष। भोलिबाट सुरु हुने प्याप्सन क्रिकेट लिग PCL under 15 छात्र टिमहरूको टुर्नामेन्टका सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। भोलि हाम्रो उद्घाटन खेल सुरु हुँदैछ। भोलिबाट फागुन 6 गतेसम्म 8 दिनसम्म चल्ने यो खेल लिग कम नकआउट बेसिसमा खेलाइँदैछ। देशैभरिका विद्यार्थीहरूबाट हामीले ट्यालेन्ट हन्ट गरेर 7वटा प्रदेशको 7वटा टिम र काठमाडौँको एउटा टिम गरेर 8वटा टिमलाई ग्रुप ए र ग्रुप बी दुईटा ग्रुपमा विभाजन गरेर चार चारवटाको समूह बनाएर पहिला लिग खेलाएर लिगबाट हामीले चाहिँ अनि चाहिँ नकआउट खेलाएर अनि हामी विजेता चाहिँ निकाल्ने योजनाका साथ काठमाडौँ प्याप्सन दत्तचित्तका साथ अगाडि बढेको छ। यसमा हौसला दिन, प्रोत्साहन दिन सम्पूर्ण आदरणीय दर्शकहरू, शुभचिन्तकहरू, सरोकारवाला व्यक्तित्वहरूलाई हामी हार्दिक आमन्त्रण गर्छौँ। भोलि बिहानको उद्घाटन सत्रमा यहाँहरूको भव्य उपस्थिति रहनेछ भन्ने पूर्ण आशा र भरोसाका साथ यो देशमा क्रिकेटको क्षेत्रमा प्याप्सनले यो चालेको पाइला यो ग्रासरुट क्रिकेट लेभलको लागि एउटा ठुलो योगदान बन्नेछ भन्ने हामीले लिएका छौँ। र यो गेम, यो खेल आयोजना गर्नुको मुख्य उद्देश्य क्रिकेटको ग्रासरुट लेभललाई एउटा टेवा पुर्याउनु हो र यसलाई सहयोग गर्नु हो र विद्यालय तहबाट मात्रै चाहिँ हामीले खेलकुदको विकास गऱ्यौँ भने राम्रा खेलाडीहरू उत्पादन हुने हुनाले त्यही ध्येयका साथ अब प्याप्सन एकाडेमिक एक्सलेन्स मात्रै होइन, खेलकुद एक्सलेन्समा पनि हामी अगाडि बढेका छौँ। अब खेलकुदमा प्याप्सनले यो पहिलो ऐतिहासिक काम यो तपाईँको क्रिकेटबाट सुरु गरेको छ। यो सँगसँगै अब हामी सम्पूर्ण खेलमा पनि हामी अब एकदमै एक्सलेन्सीका साथ अगाडि बढ्ने प्रतिबद्धतासहित यो खेल सभ्य, भव्य र राम्रो हुनेछ भन्ने पूर्ण विश्वासका साथ सबैप्रति हार्दिक अहोभाव व्यक्त गर्दै यहाँको अमूल्य उपस्थितिको लागि अनुरोध गर्दछु।